नमस्कार, म भगवती राणाभाट। हजुरहरू सबैलाई थाहा होला, मलाई गएको मार्च महिनामा कोभिड-19 को संक्रमण भएको थियो अनि अस्पतालको 5 दिनको ट्रिटमेन्टपछि रिकभरी अवस्थामा आएपछि मलाई घर पठाइएको थियो। त्यसपछि 2-3 हप्ताको आरामपछि म अहिले पहिला जस्तै सामान्य अवस्थामा छु। म आज हजुरहरूलाई मेरो उपचारको 3 हप्ता लामो जर्नी अनि सेल्फ आइसोलेसनका स्टेजहरू, उपचारको प्रक्रियाहरू गरेर 3 चरणमा बाँडेर सामान्य भाषामा बुझ्ने गरेर बताउन गइरहेको छु। आशा छ यो इन्फर्मेसन हजुरहरूलाई युजफुल हुनेछ। अब म हजुरहरूलाई कोभिड-19 को पहिलो चरणको बारेमा कुरा गर्न गइरहेको छु। यो पहिलो चरण भनेको लक्षणहरू, सिम्टमहरू पर्दछन्। सिम्टमहरूमा यो व्यक्ति पछि फरक फरक हुन्छन्। कसैलाई ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, काम ज्वरो पनि आउन सक्ने, शरीर दुख्ने, अनि खानाको स्वाद पनि थाहा नपाउने, गन्ध नआउने, अनि कसै कसैलाई पखाला लाग्ने, बान्ता हुने पनि हुनसक्छ। अनि यो कोभिड-19 को सबैभन्दा डरलाग्दो लक्षण भनेको सास फेर्न गाह्रो हुने, सास फेर्दाखेरि एकदम अप्ठ्यारो महसुस हुने, छाती दुख्ने त्यो हुनसक्छ। अब यी चरणहरू त यी लक्षणहरू त पहिलो चरण अन्तर्गत हुने भए। अब यसलाई पहिलो चरणमा कसरी सावधानी अपनाउने भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। अब यस्ता खालका लक्षणहरू यदि तपाईँहरूलाई देखिएको छ भने सबभन्दा पहिला त नजिकको स्वास्थ्यकर्मी अथवा डाक्टर, नर्स अथवा अस्पतालमा गएर सरसल्लाह लिनुपर्ने हुन्छ। यो सकेसम्म तपाईँको अवस्था एकदम त्यति सिरियस खालको छैन भने फोनबाट लिनुभए राम्रो, किनभने यो भाइरस फेरि बाहिर जाँदाखेरि तपाईँको कारणबाट अरूलाई पनि सर्न सक्ने हुनसक्छ, अथवा तपाईँ यदि त्यो कोभिड नभएर अरू सामान्य खालको लक्षणमा हुनुहुन्छ भने पनि अरूबाट भएको भाइरसले पनि फेरि तपाईँलाई सर्न सक्छ। त्यसकारण फोनबाट सल्लाह लिने अनि त्यसपछि स्वास्थ्यकर्मीको सल्लाह अनुसार सेल्फ आइसोलेसनमा बस्ने, घरमै बस्ने, घरबाट बाहिर नजाने, अनि त्यतिखेर व्यक्तिगत सरसफाइमा ध्यान दिने, खानपिनमा पनि एकदम ध्यान दिने, सकेसम्म प्रशस्त मात्रामा पानी पिउने, झोलिलो खानेकुराहरू खाने, अनि आफ्नो शरीरलाई पनि आराम दिने, सकिन्छ भने हल्का एक्सर्साइज आधी घन्टा कम्तीमा बिहान अथवा बेलुका सकिन्छ भने दुईचोटि, अथवा तपाईँको शरीर कतिको गाह्रो भएको छ यसमा भर पर्छ, हल्का एक्सर्साइज गर्ने, यस्तो खालको गर्नुपर्ने अवस्था हुन्छ। यो पहिलो चरणमा सावधान रहनुपर्ने भनेको। अनि यो पहिलो चरणमा यदि कसैलाई धेरै नै उच्च तापक्रम छ, 101, 102 भन्दा माथि छ भने त्यति बेला तपाईँले प्यारासिटामोल पनि खान सक्नुहुन्छ 6-6 घन्टाको अन्तरालमा। अनि प्यारासिटामोल खाँदा तपाईँलाई अलिकति जिउ दुख्ने, टाउको दुख्ने, ज्वरो आउने पनि कम हुँदै गएको छ भने तपाईँलाई यो भाइरसले त्यति गालेको छ जस्तो हुँदैन। अनि त्यतिखेर एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो सेल्फ मेजरमेन्ट, शरीरको सेल्फ मेजरमेन्ट पनि गर्न सक्नुहुन्छ। सेल्फ मेजरमेन्ट भनेको समय समयमा तपाईँले शरीरको तापक्रम नाप्ने, 6-6 घन्टामा राख्ने, त्यसको कति भएको छ, घटेको छ कि बढेको छ त्यसको रेकर्ड राख्ने। अनि अथवा अरू कुनै खालका लक्षणहरू, अब दिशा पखाला लाग्ने, बान्ता हुने भएको छ भने त्यो कन्टिन्यू भइरहेको छ कि अथवा तपाईँलाई कम भयो भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको एकदम प्रशस्त मात्रामा पानी खाने, झोलिलो खानेकुराहरू, यो नै पहिलो चरण हो। अब म तपाईँहरूलाई कोभिड-19 को दोस्रो चरणको बारेमा बताउन गइरहेको छु। यो दोस्रो चरण भनेको कोभिड-19 को उपचार पद्धति नै हो। यो उपचार जुन तपाईँ घरमा सेल्फ आइसोलेसनमा बस्दाखेरि कम नभएर तपाईँ अब यतिखेर अस्पताल अथवा स्वास्थ्य चौकी गएको अवस्था हुन्छ। यसमा जब तपाईँ दोस्रो चरणमा जानुपर्ने अवस्था भएपछि अस्पताल जानुहुन्छ, त्यतिखेर तपाईँ सुरक्षित तवरले अस्पताल पुग्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग उपलब्ध छ कुनै अब सहरी एरिया हो त्यस्तो हो भने एम्बुलेन्समा जाँदाखेरि एकदमै सुरक्षित हुन्छ, किनभने तपाईँ यदि कोभिडको भाइरस तपाईँको शरीरमा छ भने तपाईँले अरूलाई पनि सङ्क्रमण गर्ने डर हुन्छ। त्यसकारण एकदम सुरक्षित तवरले मास्क लगाएर अनि सकिन्छ भने एक्लै जाने, तपाईँको अवस्था एकदम सजिलै त्यति गाह्रो भएको छैन भने एक्लै जाँदाखेरि सुरक्षित हुन्छ। अनि तब जब तपाईँ अस्पताल पुग्नुहुन्छ त्यसपछि तपाईँले आफ्ना स्वास्थ्य समस्याहरू तपाईँले स्वास्थ्यकर्मीलाई, डाक्टरलाई बताउनु पर्ने हुन्छ। यति बेला ध्यान दिनुपर्ने के हुन्छ भने यदि तपाईँको शरीरमा पहिल्यै कुनै पुराना लक्षणहरू छन् भने जस्तो दमको रोग, मुटु रोग अथवा किडनी सम्बन्धी समस्या अथवा डायबिटिस सम्बन्धी समस्या यस्तो छ भने यो तपाईँहरूले डाक्टरलाई बताइदिनु भयो भने तपाईँको उपचारमा उहाँहरूलाई थप मद्दत मिल्दछ। जसले गर्दाखेरि अब यो कोभिडले ल्याएको भाइरस र तपाईँको पुरानो रोगका लक्षणहरूले गर्दाखेरि कति मात्रामा तपाईँको उपचार कुन कुन अवस्थामा ध्यान दिनुपर्छ भन्ने कुरा डाक्टरहरूले एकदम महत्त्वपूर्ण तरिकाले तपाईँको जाँच गर्न सक्नुहुन्छ। अब अहिले त्यसपछि हाल कोभिडका लक्षणहरू, अहिले भइरहेका लक्षणहरू त अवश्य पनि बताउनु पर्ने भइहाल्छ र डाक्टरले पनि सोधिहाल्नुहुन्छ। अनि तपाईँले सबै यो लक्षणहरू गरिसकेपछि अब तपाईँको शरीरको डाक्टरहरूले त्यसपछि भाइटल मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कोभिडको टेस्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको शरीरको छातीको एक्सरे लिन सक्नुहुन्छ। अनि त्यसपछि शरीरमा अक्सिजनको मात्रा कति छ, अक्सिजनको लेभलको चेक गर्ने हुन्छ। किनभने कोभिडको सबैभन्दा खतरापूर्ण लक्षण भनेको नै तपाईँको फोक्सोलाई असर गर्ने हुनाले अब त्यो शरीरमा रगतमा अक्सिजनको मात्रा कतिको छ भनेर त्यसको उपचार गर्नको लागि रगत परीक्षण गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पिसाबको पनि जाँच लिन सक्नुहुन्छ। अनि त्यसपछि शरीरको कस्तो छ, रेस्पिरेटरी रेट कस्तो छ, अनि ब्लड प्रेसर कस्तो छ, तपाईँको हार्टको मुटुको धड्कन कस्तो छ र तपाईँको तापक्रम कस्तो छ भन्ने कुराहरूको जाँच डाक्टरहरूले अथवा स्वास्थ्यकर्मीले गर्नुहुन्छ। अब यो अवस्थामा तपाईँलाई यदि तपाईँको अक्सिजनको लेभल पनि एकदमै कम रहेछ, त्यस्तो खालको भयो भने तपाईँलाई तुरन्त अक्सिजन दिनुपर्ने हुन्छ। यो अक्सिजन पनि दुई खालको दिनुपर्ने हुन्छ। जस्तो यदि तपाईँको अक्सिजन त्यति धेरै नै कम रहेनछ भने सामान्य अक्सिजन तपाईँ आफैले इनहेल गर्ने खालको अक्सिजन दिन सक्ने हुन्छ। तर यदि तपाईँको अवस्था एकदमै कमजोर अवस्थामा पुगिसक्नु भएको, तपाईँको शरीरको अवस्था एकदमै गाह्रो छ भने त्यतिखेर भेन्टिलेटरमा राखेर तपाईँलाई विशेष प्रकारको उपचार पद्धति अपनाउनु पर्ने हुन्छ। अब यसरी उपचार गर्दै जाँदाखेरि तपाईँको अब केही समय अस्पतालमा राखेर डाक्टरहरूको प्रत्यक्ष निगरानीमा बस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अब अक्सिजनको सेचुरेसन टाइम टु टाइममा नाप्ने अब स्वास्थ्य कर्मीहरूले, नर्सहरूले। त्यसपछि तपाईँ जब अस्पतालमा हुनुहुन्छ अनि तपाईँको के भन्छ यो ब्लड प्रेसरहरू लिने अनि मुटुको धड्कनहरू नाप्ने, त्यस्तो खालको अब्जर्भेसन अस्पतालमा उपचारको प्रक्रियामा तपाईँलाई गरिरहेको हुन्छ। अब त्यसपछि ट्रिटमेन्ट गर्दाखेरि तपाईँको अब आइभी ट्रिटमेन्टबाट तपाईँलाई इन्जेक्सन दिनुपर्ने हुन्छ कि अथवा तपाईँको सङ्क्रमण बढेको रहेछ र कुनै एन्टिबायोटिकहरू नै दिनुपर्ने भयो भने पनि इन्जेक्सन मार्फत दिनुपर्ने पनि हुनसक्छ। अनि यो फ्लुइडको सप्लाई पनि दिनुपर्ने हुन्छ, जस्तो सलाइन पानी दिनुपर्ने हुन्छ। अनि अब अस्पतालमा अब विभिन्न अब व्यक्तिको मेडिकल हिस्ट्री अनुसार अब ब्लड थिनिङ गर्ने इन्जेक्सन पनि दिनुपर्ने हुनसक्छ, किनभने अस्पतालको बेडमा बसिराख्दाखेरि तपाईँको ब्लड एकदम क्लट हुने, रगत जम्ने त्यस्तो खालको पनि हुनसक्छ। तर यो चाहिँ व्यक्तिको मेडिकल हिस्ट्रीमा भर पर्ने हुन्छ। अनि त्यस्तै उपचारको क्रममा तपाईँलाई एबिजी ब्लड टेस्ट पनि, नाडीबाट लिने एक खालको विशेष रगत परीक्षण पनि गर्न सक्नुहुन्छ। त्यो भनेको हाम्रो शरीरमा रगतमा अक्सिजनको मात्रा कति छ भन्ने कुरा उहाँहरूले, स्वास्थ्यकर्मीहरूले लिन सक्नुहुन्छ। अब यी त भए तपाईँले अस्पतालमा रहँदाखेरि पाउनुभएका उपचार पद्धतिहरू। अब यतिखेर तपाईँलाई यो सबै उपचार गर्ने क्रममा तपाईँको हेल्थको अवस्था कस्तो छ, स्वास्थ्यमा सुधार आएको छ कि छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो कोभिड-19 को मुख्य लडाइँ भनेकै यहीँनिर छ, दोस्रो चरणमा छ। अब तपाईँको सङ्क्रमणले आफूलाई कति असर गरेको छ र यो उपचार गराइरहँदा पनि तपाईँलाई सुधार उन्मुख भएको छ कि छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो। यदि तपाईँ लक्की हुनुभयो भने तपाईँले दोस्रो चरण पार गर्नुहुन्छ र तपाईँ तेस्रो चरणमा जान सक्नुहुन्छ। र यदि तपाईँ अब दुर्भाग्यवश कुनै नराम्रो घटना पनि यही दोस्रो चरणमा हुन सक्छ। म कोभिडको तेस्रो चरणको बारेमा बताउन गइरहेको छु। यो तेस्रो फेज भनेको सुधार, रिकभरीको स्टेज हो। यसमा तपाईँ कोभिडको सङ्क्रमणबाट सुधार उन्मुख को अवस्थामा पुग्नुहुन्छ। यो सुधारको अवस्था, रिकभरी अवस्थामा के हुन्छ भने डाक्टरले दिनुभएको, स्वास्थ्यकर्मीले दिनुभएको सल्लाह अनुसार समयमा औषधि खाने अनि आफ्नो मानसिक अवस्थालाई पनि एकदम दह्रो राख्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने अनि सकारात्मक सोच राख्ने, उच्च मनोबल गर्ने।
अब म यो कोभिडको उपचारबाट म निको हुँदैछु, म निको हुनुपर्छ भनेर एकदम आफूले दृढ आत्मविश्वास लिने यस्तो अवस्था हो। अब यो रिकभरीको अवस्थामा हामीले आफ्नो शरीरलाई इम्युनिटी सिस्टम फिट गर्नको लागि आफ्नो खानपानमा ध्यान दिने अनि त्यसपछि सरसफाइमा ध्यान दिने हुन्छ। यो खानपानमा ध्यान दिने कुरालाई म दुई कुरामा एकदम महत्त्व दिएर भन्न चाहन्छु। के खाने भन्ने भन्दा पनि म के नखाने भनेर पनि बताउन चाहन्छु। यो कोभिड-19 को सबैभन्दा एकदम डरलाग्दो सङ्क्रमण भनेको फोक्सोको सङ्क्रमण नै हुने रहेछ। त्यसकारण यो फोक्सोलाई असर गर्ने सबैभन्दा डरलाग्दो यो पेय पदार्थ अथवा चुरोट नै रहेछ। त्यसकारण चुरोट यदि तपाईँ खाइराख्नु भएको छ भने कृपया यो अवस्थामा चुरोट नखानुहोला, एकदमै नखानुहोला, किनभने चुरोटले फोक्सोलाई एकदमै असर गर्ने हुनाले यसलाई झन सङ्क्रमणबाट अगाडि बढ्नको लागि यसले एकदम असर गर्दछ। अनि त्यस्तै अर्को रक्सी पेय पदार्थ पनि एकदम हो, किनभने रक्सीले तपाईँको शरीरको पानीको मात्रा घटाएर सुक्खा बनाउने, डिहाइड्रेसन गर्ने हुनाले त्यसले पनि एकदम अर्को नकारात्मक असर पार्न सक्छ शरीरलाई। त्यसै भएर सकेसम्म रक्सी खाँदै नखानुहोस्। यदि खानु नै अलिअलि हुन्छ भने धेरै कम खाने, तर प्रशस्त मात्रामा पानी पिउने, पानीले त्यो डिहाइड्रेसन हुनलाई रोक्छ। अनि त्यसपछि यो इम्युनिटी एकदम शरीरलाई ऊर्जा दिने खालको, शक्ति दिने खालको खानेकुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू, गेडागुडीको रसहरू अनि दालहरू, सुपहरू यस्तो पिउँदाखेरि एकदम सहयोग गर्छ। अनि तरकारीहरूमा पनि यो रोगसँग लड्ने क्षमता भएका तरकारीहरू अहिले अनुसन्धानहरूले पनि बताएको छ। काउली, ब्रोकाउली अनि कुरिलो, अदुवा, लसुन, हरियो सागसब्जी यस्तो खालको तरकारीहरू राम्रोसँग सफासँग पखालेर राम्रोसँग बनाएर खाँदाखेरि यसले मद्दत गर्दछ। अनि त्यस्तै फलफुलहरूमा पनि म के भन्न चाहन्छु भने यो अवस्थामा अमिला जातका फलफुलहरू बढी उपयोगी भएको पाइएको छ। जस्तै सुन्तला, कागती, मौसम, जुनार, मेवा, अनार पाइन्छ भने स्ट्रबेरी, किवी यस्तो खालका फलफुलहरू पनि एकदम राम्रो हुन्छ। अनि त्यसपछि अरू शरीरको लागि फाइदा हुने जस्तो ड्राई नट्सहरू, सखरखण्डहरू जस्तो त्यसमा यो अर्ग्यानिक तत्त्वहरू हुने हुनाले यसले पनि धेरै मद्दत पुग्दछ। अब प्रोटिनको लागि दुध, अन्डा, चिजहरू यस्तो त राम्रो हुने नै भइहाल्यो। अनि त्यसको साथसाथै हामीले नियमित रूपमा आफ्नो सरसफाइमा ध्यान दिने, एक्सर्साइज गर्ने, आफ्नो शरीरलाई अलिकति इम्युनिटी पावर बढाउनको लागि थोरै मात्रामा घरको वरिपरि हिँड्ने, किनभने तपाईँको फोक्सोलाई अलिकति गाह्रो भएर हिँड्दाखेरि श्वास हुने, गाह्रो हुने त्यस्तो खालको महसुस अनुभव हुनसक्छ। त्यसले गर्दा थोरै थोरै गरेर भए पनि एक्सर्साइजलाई अलिकति बढाउँदै जाने अनि प्रशस्त मात्रामा फ्रेस हावा लिने अक्सिजनको लागि, यदि कोठाभित्र बस्नुभएको छ भने पनि झ्याल खोलेर बस्ने, यस्तो खालको उपायहरू गर्दाखेरि यो रिकभरी फेजमा एकदम सुधार उन्मुख भएर हाम्रो यो कोभिडको सङ्क्रमणबाट अगाडि बच्नको लागि एकदम सहयोगी हुन्छ। र अर्को एउटा कुरा यो सुत्ने अवस्थामालाई पनि अलिकति अहिले धेरै डक्टरहरूले, स्वास्थ्यकर्मीहरूले अस्पतालमा कस्तो पाइएको छ भने यो कोभिड सङ्क्रमण भएर छातीमा असर गरिसकेपछि यो उत्तानो परेर सुत्दाखेरि अलिकति सास फेर्न गाह्रो हुने, छातीले त्यो पहाडीपट्टि इन्फेक्सन भएको रहेछ भने पनि गाह्रो हुने हुनाले साइडमा कोल्टे परेर सुत्ने, त्यस्तो खालको गर्दाखेरि अलिकति राम्रो हुने थाहा भएको छ। अब यसरी यो तेस्रो चरणमा रिकभरीमा आएर अब आफ्नो शरीर राम्रो हुँदै जानु भनेको एकदमै कोभिडसँग लडेर त्यसलाई आफ्नो शरीरलाई पुनर्जीवन दिनु बराबरै हो। त्यसकारण म के भन्न चाहन्छु भने हजुरहरूलाई यो कोभिड लाग्यो भन्दैमा आत्तिनु पनि हुँदैन, डराउनु पनि हुँदैन, तर एकदमै सावधानी चाहिँ अपनाउनु पर्छ र उच्च मनोबल राखेर, सकारात्मक सोच राखेर आफ्नो मनोभावनादेखि नै एकदमै म सन्चो हुन्छु भनेर यस कोभिडसँग लड्नुपर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यो कोभिडसँग डराउने होइन, यो कोभिडलाई हामीले हराउने हो भन्न चाहन्छु। आशा छ मैले यो सूचनाहरू, इन्फर्मेसनहरू जति दिएँ मेरो आफ्नो अनुभवबाट यो हजुरहरूलाई उपयोगी नै हुनेछ भन्न चाहन्छु र सबैजना सुरक्षित रहनुहोस् भन्न चाहन्छु। धन्यवाद।